यस हाम्रो आजको मञ्चमा आसीन श्रम संस्कृति पार्टी पान्थर जिल्ला कार्य समितिका सभाध्यक्ष प्रवीण चामलिङ राईज्यू, त्यस्तै गरी श्रम संस्कृति पार्टीका पान्थर जिल्ला कार्य समिति उपाध्यक्ष चेतन अधिकारीज्यू, त्यस्तै गरी हाम्रो पाँचथर जिल्ला समितिका सदस्यज्यू, साथै जति पनि यस फिदिम नगरपालिका 10 यो ऐतिहासिक खलङ्गाटारमा उपस्थित हुनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, साथी जेनजी साथीहरू र साइनोले मेरो सोल्टी सोल्टिनी पर्नुहुने यहाँहरू सबैलाई म भीम किराँती तालुङ याक्थुङसाको तर्फबाट दुई हातको सहायताले 10 औँला जोडेर यहाँहरूको सम्मानको निम्ति थोरै शिर झुकाएर हार्दिक हार्दिक नमस्कार साथै सेवा व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। यो पाँचथर जिल्लाको ऐतिहासिक ठाउँ याङनाम खलङ्गाटार साँच्चीकै मैले सानो हुँदै गर्दाखेरि सुनिरहेको थिएँ। यो याङनामको यो खलङ्गाटारको वर्णन मैले सुनिरहँदाखेरि मलाई लाग्थ्यो यो ठाउँ यस्तो रहेन रहेछ जस्तो लागिरहेको थियो, तर आज प्रत्यक्ष यसरी तपाईँहरूको सामुन्ने आएर मैले आफै दृश्य अवलोकन गरिरहँदाखेरि साँच्चीकै यो एउटा प्रकृतिले स्वर्गको रूपमा एउटा स्वर्गको टुक्राको रूपमा दिएको रहेछ भन्ने मैले महसुस गरेको छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, हामी हिजोको दिनमा होला तपाईँहरूको गाउँठाउँमा विभिन्न कार्यक्रममा आयौँ होला, पाहुनाको रूपमा आयौँ होला, दसैँ तिहारमा, त्यस्तै गरी पाहुनाकै रूपमा आयौँ होला बिहे बर्कन्तमा, तर आज हामी तपाईँहरूको सामुन्ने अलिक फरक तरिकाले अलिक फरक ढङ्गले आएको कुरा जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज देशको यो विकराल अवस्थाको बारेमा तपाईँहरूलाई थाहा छ छैन, तपाईँहरूले बुझ्नु भएको छ छैन, तर यदि तपाईँहरूलाई थाहा छैन भने, यदि तपाईँहरूले बुझ्नु भएको छैन भने हो तपाईँहरूलाई थाहा दिनको लागि, हो तपाईँहरूलाई बुझाउनको निम्ति आएको संस्कृति नै श्रम संस्कृति रहेको कुरा म सम्पूर्ण उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विगतमा हामीले कयौं गल्तीहरू गर्यौं। आज प्रकृतिले हामीले स्वर्ग चाहिँ दिएको देशमा खै हामीले चलाउन जानेनौँ या हामीले प्रतिनिधि छनौट गर्न जानेनौँ र देशको बागडोर सम्हाल्ने ठाउँमा यस्तो एउटा नेतृत्वलाई पुर्याउन सकेनौँ। आज त्यो कुराको समीक्षा तपाईँ हामीले गर्नैपर्छ। हो त्यही कुराको समीक्षा गर्नको निम्ति आज तपाईँहरूको ठाउँमा आएको अभियानको नाम हो श्रम संस्कृतिको अभियान। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, अब म तपाईँहरूलाई एउटा कुरा ध्यान आकर्षण गराउन चाहन्छु। हिजो तपाईँले जिताएको त्यही जनप्रतिनिधि, तपाईँले आफ्नै मेरै पार्टी भनेर जिताएको त्यही जनप्रतिनिधिहरू आज सरकारमा पुगेर आज तपाईँका निर्दोष म जस्ता जेन्जी छोरा छोरीहरूमाथि ताकी ताकी एउटा शिरमा एउटा छातीमा ताकी ताकी गोली प्रहार गरेको कुरा म तपाईँहरूलाई बुझाउन चाहन्छु। आज तपाईँको अमूल्य मत माटोले मागिरहेको छ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज तपाईँको अमूल्य मत नेपालको विभिन्न कुना कन्दरा पाखा पखेराले मागिरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज तपाईँको अमूल्य मत भत्केको सडकले मागिरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज तपाईँको अमूल्य मत भत्केको सिंहदरबारले मागिरहेको छ। आज तपाईँको अमूल्य मत जलेको हाम्रो सर्वोच्च अदालतले मागिरहेको छ। यसको विकल्प त्यो जलेको सिंहदरबार, त्यो भत्केको सिंहदरबार, त्यो जलेको सर्वोच्च अदालत, यो भत्केको रोडहरू, यो कुना कन्दा, यसले भोलिको दिनमा श्रमदान मार्फत नै जिरुक्क उठाउने साहस बोकेको संस्कृति श्रम संस्कृति रहेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। भन्दै यसपटक सबैभन्दा विवेक पुऱ्याएर तपाईँहरूले मत हालिदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। मत हाल्नु त हो भनेर तपाईँहरूले सामान्य नसोचिदिनु होला। आज तपाईँ हामीले मत हाल्दै गरेकोले भोलि तपाईँको सन्तति म जस्तै र मेरो सन्ततिको भविष्य सबैभन्दा सुनौलो हुने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तसर्थ यो निर्वाचन भनेको आज तपाईँ म जस्तो नागरिकहरूको लागि एउटा एक्जाम हो, यानि कि परीक्षा हो। तपाईँ म जस्तो नागरिक कतिको सक्षम छौँ भन्ने यो एउटा परीक्षा हो। त्यसैले यो परीक्षामा तपाईँहरू डिस्टिङसन अथवा तपाईँहरू सर्वोत्कृष्ट नतिजा ल्याएर पास हुन चाहनुहुन्छ भने तपाईँहरूलाई उत्कृष्ट नतिजा ल्याएर पास गराउने संस्कृतिको नाम हो श्रम संस्कृति। आदरणीय दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, भन्दै म।
मैले भन्नु त खासै केही छैन, जति सक्दो मैले अब आउने वक्ताहरूको उहाँहरूको भनाइमा मेरो विचारलाई समायोजन गर्दै यहाँहरूको सामुन्नेबाट म भीम किराँती यात्रुसा आज्ञा चाहन्छु। जानुभन्दा अगाडि एउटा सिर्जना सुनाउँछु। नयाँ कदमहरू चाल्नुहोस्, देश बनाउनु छ। नयाँ कदमहरू चाल्नुहोस्, देश बनाउनु छ। पुराना विचारहरू फाल्नुहोस्, देश बनाउनु छ। पुराना पार्टीलाई भोट दिएर के देश बिगार्नुहुन्छ? यस पटक माटोमा भोट हाल्नुहोस्, देश बनाउनु छ। हस् त, जय श्रम संस्कृति, जय माटो, जय देश, जय हर्कदार, जय श्रमदान।